हामी यसरी देख्न सक्छौँ, इटरीबाट आउँदै हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयबाट आउनुभएका टोली र दुई दिने याक्थुङ भाषा शिक्षण सकेर आज बिजयपुर दरबार अवलोकन लागि यसरी आउँदै हुनुहुन्छ है त।
सिलम साकमा ल्याउनु त, ल आउनुहोस् यहाँ लाइनमा। लाइनमा आउनुहोस् त तपाईँहरू।
स्वागत गर्नको लागि चाहिँ अगाडि
पानी पनि बाँडौँ। यता आउनुहोस् न यता। उहाँलाई हातैमा दिँदा अब यता अगाडि पानी दिँदै अगाडि जानु। पानी पानी खै पानी पानी बाँडो बाँडो पानी। आउनु न अगाडि, तपाईँहरू आउनु न, स्टुडेन्ट सबै आउनुहोस् त। लु welcome छ, welcome छ तपाईँहरू। लु आजङ ल लाउनुहोस् है, ल लाउनुहोस् है, ल आउनुहोस् आउनुहोस्। आजङ लाउनु पऱ्यो, लाउनु पऱ्यो।
ल दर्शकवृन्द, यतिखेर बिजयपुर दरबार अवलोकनको लागि आउनुभएको टोलीहरूलाई चाहिँ केन्द्रीय सदस्य मोहन कुमार पचङबङ र अहिलेको जिल्ला कियाचुको अध्यक्ष तथा नगर अध्यक्षज्यूले यहाँ सिलाम साक्माले यसरी उहाँले सम्मान गरिराख्नु भएको हामी देख्न सक्छौँ।
समन्वयमा बिजयपुर दरबार परिसरको पनि यो मूल दरबार क्षेत्रमा यहाँलाई स्वागत गर्न चाहन्छु। स्वीकार दिनले यहाँलाई लुङबेन्दिङ सेवा र लामदाक सेवारो। र यसै गरी अहिले चाहिँ म यतिखेर बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति जो 2074देखि नै यो बिजयपुर बचाउ आन्दोलनमा सरिक छ, त्यो सङ्घर्ष समितिको प्रवक्ता एवं सहसचिव अमित थेवेको तर्फबाट यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र तमाम हाम्रो सङ्घर्ष समितिमा रहेका करिब 4 दर्जनभन्दा बढी घटकहरू छौँ, चुम्लुङका साथीहरू छौँ, धार्मिक हिसाबले हो भने हामी यहाँ युमा साम्यको, किराँत साम्यका साथीहरू छौँ, याक्थुङ चुम्लुङका छौँ, किराँत याक्थुङ चुम्लुङका छौँ, राजनीतिक दलका प्रतिनिधिहरू छौँ। ती सङ्घ सङ्गठनको तर्फबाट, थरगत थुमगत स्वयंहरूको तर्फबाट यहाँहरूलाई सेवा भन्न चाहन्छु। र मलाई यहाँ जानकारी आएको छ केयु एजुकेसन फ्याकल्टीका विशेष गरी सहप्राध्यापक टिकाराम पौडेलज्यू, यसै गरी अजितमान तामाङज्यू र यसै गरी सिद्धार्थ ढुङ्गानाज्यू लगायत सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी केयुको यो याक्थुङ भाषा फ्याकल्टी मेम्बर्सहरू विशेष गरी उपप्राध्यापक प्रेम एकतेनज्यू, उहाँ चाहिँ हाम्रो चुम्लुङका पूर्व सङ्घीय अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी प्रेम फ्याक चाहिँ मैले देखिरहेको छु, प्रेम फ्याक आउनु भएको छ, डाक्टर प्रेम फ्याक कोलम्बिया युनिभर्सिटीका। यसै गरी भीमा खोजिमज्यू, यसै गरी हाम्रो उपप्राध्यापक उहाँ चाहिँ कियाचुका सङ्घीय महासचिव पनि हुनुहुन्छ अमर तुम्याङज्यू, उहाँ प्राज्ञ पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। यसै गरी भाषाशास्त्री एवं प्राज्ञ दिलेन्द्र कुर्माङज्यूलाई पनि मैले देखेको थिएँ, उहाँलाई पनि स्वागत छ। त्यसै गरी मेरा अन्य मित्र एवं फ्याकल्टी मेम्बर्सका सदस्य, उहाँ सञ्चारकर्मी हुनुहुन्छ, याक्थुङ भाषाको यो रेडियो नेपालबाट चाहिँ उहाँले समाचार वाचन गर्ने, सम्पादन गर्ने काम पनि गरिराख्नु भएको छ। विष्णुमाया सिंहज्यूलाई पनि स्वागत गर्न चाहेँ, मैले कता पो देखाएको थिएँ। ल एवं रीतिले अब यहाँ समय हामीसँग करिब हामी यो धेरै होइन, आउने जाने क्रममा विदिन 20 देखि 30 मिनटभित्रमा हामी सक्छौँ आजको भ्रमण। यो चाहिँ एउटा सानो एक्सकर्सन भिजिट पनि हो। र सिलाम साकमा यसै गरी विनय चेम्जोङज्यूलाई उहाँले पनि एनटिभीकोमा पहिलो यो नेपाल टेलिभिजनमा चाहिँ समाचार वाचन गर्ने टेलिभिजन विधामा चाहिँ पहिलो वाचिका हुनुहुन्छ। मैले अब धेरै देखिरहेको छु, सर्जक देखिरहेको छु, भाषाशास्त्रीहरू देखिरहेको छु, हाम्रो इन्दिरा मेनाङबा भान्जी, त्यसै गरी यहाँ थुप्रै यहाँ देखिरहेको छु, हाम्रो पदम चेन्जी माबालुङ्गाहरू लगायत सबैलाई स्वागत गर्दै आजको चाहिँ छोटो मैले 1 मिनटमा भने बिजयपुर बचाउ आन्दोलन चलिरहेछ। अहिले यो पछिल्लो 2 महिनामा हामीले उत्कर्षमा पनि पुर्याइरहेछ भन्ने हाम्रो यो दाबी हो। हिजै मात्र हाम्रो सङ्घीय मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय खड्गराज पौडेल गणेश, उहाँ चाहिँ साहित्यकार पनि हुनुहुन्छ, उहाँ आउनु भएको थियो। धेरै उहाँले टिप्पणी गर्नुभएको छैन। त्यो विषयमा अहिले हामी ब्रिफिङ पनि गर्नेछौँ। आज चाहिँ अलिक बढी हामी यो पुरातात्विक महत्त्वको, ऐतिहासिक महत्त्वको बिजयपुर चाहिँ के हो, बिजयपुर दरबार परिसर चाहिँ के हो, यसको हिस्ट्री के हो, अनि हाम्रो याक्थुङहरूको बारम्बार हामी किन दाबी गर्छौँ त होइन, यो किन हामी यो माङ्गेना चोलुङको रूपमा हामी लिइरहेछौँ र यो समग्र थिबोङ याक्थुङ सावा याङले जोड्ने यो बिजयपुर दरबार परिसर के हो भन्ने विषयमा हामी भिजिट गर्दै जानेछौँ। म एवं रीतिले तमाम सञ्चारकर्मी मित्रज्यूहरूलाई पनि स्वागत गर्न चाहेँ। के छ हाम्रो याक्थुङ विधि अनुसारले सिलाम साखमाले स्वागत गरिसकेका छ भने हामी प्रस्थान गरौँ है। बिनु चेम्जोङ र विष्णुमाया सिंहज्यूलाई पनि स्वागत गरिदिनु होला हाम्रो। र एवं रीतिले हाम्रो सङ्घर्ष समितिमा रहनुभएका घटक मित्रहरू, सङ्गठनका साथीहरूलाई पनि यथास्थानमा मैले स्वागत गर्न चाहेँ। ल अब हामी के गरौँ, प्रस्थान गरौँ है। यो चाहिँ एक प्रकारले सेमी इन्फर्मल कार्यक्रम है। ल मैले चाहिँ अब यतैबाट सहज गरेँ। बिजयपुर दरबार परिसरको क्षेत्रमा यहाँले पुनः स्वागत छ। अहिले अब तपाईँले यो देखिरहनु भएको छ, यहाँहरूलाई एउटा जानकारी गराउँ। यो चाहिँ नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको एउटा विभाग छ, पुरातात्विक विभाग। पुरातात्विक विभागले चाहिँ सुनसरीको जम्मा 7वटा, अहिले रिसेन्टली चाहिँ दुईवटा पनि एड गरेको छ, 9वटा स्पटहरूलाई चाहिँ ठाउँहरूलाई चाहिँ राष्ट्रिय सम्पदाको रूपमा दर्ज गरेको छ। यो बिजयपुर दरबार परिसरमा विशेष गरी यो भग्नावशेषको क्षेत्र, बुढासुब्बा मन्दिर, त्यसै गरी पिण्डेश्वर बाबाधाम, दन्तकाली मन्दिर, यो विष्णु पादुका, बरा क्षेत्र, संसरीमाई लगायत गरेर 7वटा चाहिँ राष्ट्रिय सम्पदामा सूचीकृत गरेको छ। 2050को दशकमा चाहिँ स्थापना भयो। अनि हाम्रो यो इतिहास अनुसार चाहिँ यो पञ्चकन्या मन्दिरको ठ्याक्कै यो भागदेखि चाहिँ मासतिर चाहिँ यो विजयनारायणको दरबार चाहिँ रहेको भन्ने चाहिँ एउटा अब यो किंवदन्ती भनौँ भने यो उत्खनन हुन बाँकी छ। अहिले हाम्रो अध्ययनमा चाहिँ बिजयपुर सहरको अब इतिहासकार इमानसिंह चेम्जोङको लेखेअनुसार करिब 7000 भन्दा बढी जनसङ्ख्या रहेको बिजयपुर सहर चाहिँ यो दाहिनेपट्टि यो तलतिर देख्नुहुन्छ, यो टारमा भएको एरिया चाहिँ एक्चुअली बिजयपुर सहर चाहिँ यो भन्ने छ। र बिजयपुर दरबारको फेस गरेको मोहडा चाहिँ बिजयपुर दरबार को मोहडा चाहिँ फेस गरेको चाहिँ उत्तर के अरे पूर्व र पश्चिम भन्ने छ। यहाँदेखि चाहिँ करिब थियो भन्ने छ। विजयनारायणको दरबारको एरिया चाहिँ सुरु भएको छ। अब बिजयपुरको विषयमा चाहिँ हामीले अब भन्नुपर्दाखेरि बढी यहाँमा ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू ल्याइएको भन्ने पनि छ। जस्तो सेनकालीन ढुङ्गाहरू तपाईँले यो ठ्याक्कै हाम्रो आम्ने सामने देखिराख्नु भएको छ। यो करिब झन्डै झन्डै 15 फुट माथि, 15 टु 17 फिट लामो चाहिँ ढुङ्गा छ। यो चाहिँ नजिकको नभएर यो खोलाहरूबाट ल्याइएको भन्ने छ। त्यहाँबाट चाहिँ विशेष गरी यो घोडाहरू अथवा हात्तीहरू प्रयोग गरेर र कामदारहरू प्रयोग गरेर चाहिँ यो गाडिएको भन्ने छ। यो याक्थुङ समुदायमा चाहिँ ढुङ्गा गाड्ने चलन एकदमै छ। यो चाहिँ अहिले अलिकति बढी हिन्दूकृत, अलिक बौद्धकृत पनि भएको छ। यसलाई पनि हामीले हेरेका छौँ। र अब हामी त्यो स्पटमा पुग्नुभन्दा अगाडि संक्षिप्त रूपमा भनौँ, बिजयपुर चाहिँ खासमा के हो भने थिबोङ याक्थुङ जुन चाहिँ अब ईसाको छैटौँ शताब्दीमा राइज भएको 10 लिम्बूहरू या थिबोङ याक्थुङहरू छन्। थिबोङ याक्थुङकै डिसेन्डेन्टहरूमध्ये साङलाङले चाहिँ मोरङ राज्य स्थापना गरेको भन्ने छ। यो 1421 भनेको 15 शताब्दीमा। अब साङलाङ को थियो भन्दा अब दुईवटा दाबी छ त्यसमा। एउटा फेदाप यो पोक्लाबङमा सात रेनुवाङ सात राईका सन्तानहरूले पनि दाबी गर्छन्। त्यसै गरी अर्को चाहिँ यो सावादेन थरी जो चाहिँ फावा खोलाभन्दा माथि उहाँहरूको सावादेन यो तम्बर खोला थुममा छ, त्यहाँबाट आएको एउटा डिसेन्डेन्ट दुईटाले दाबी गर्छ। खैर जे भयो भने याक्थुङभित्रै दाबी भएको हुनाले उहाँले अहिले यो वाराङ्गी र लेटाङको मासतिर एउटा डाँडा छ, त्यो वाराताप्पामा चाहिँ मोरङ राज्य स्थापना गरेको, मोरङ राज्यमा स्थापना गरेपछि शासन गर्न थालेको थिबोङ याक्थुङकै डिसेन्डेन्टहरू। र पछि चाहिँ उहाँहरूले उहाँको अब अर्को नेक्स्ट उत्तराधिकारी साङलाङका छोरा पुङलाङ, अब कसैले चाहिँ दाजुभाइ पनि भनेको छ, यस नेक्स्ट डिसेन्डेन्ट रुलरले चाहिँ हिन्दू मत ग्रहण गरेपछि चाहिँ अमर राय भयो भन्ने चाहिँ इतिहासमा चाहिँ पटक पटक यो धेरै लेख्नु भएको छ। अमर राय भइसकेपछि उहाँको छैटौँ पुस्ता विजय नारायण राय याक्थुङ लिम्बूले चाहिँ करिब यो 17औं शताब्दीमा चाहिँ यो अहिलेको यो धरान 14मा ल्याएको भन्ने छ। वारातापा अथवा दरबार नै सारेको, राज्य नै सारेको भन्ने इतिहास छ। त्यसपछि विजयेन्द्र नारायण राय याक्थुङ लिम्बूले चाहिँ यो दरबारको नाम पनि बिजयपुर, राज्यको नाम पनि बिजयपुर र समग्र टेरिटोरीको नाम नै बिजयपुर राखेपछि बिजयपुर राज्य त्यसरी उद्भव भएको भन्ने चाहिँ इतिहास छ। सो यसले के देखाउँछ भने मोरङ राज्य स्थापनादेखि बिजयपुर राज्य स्थापनासम्म याक्थुङ लिम्बू समुदायको वंशजहरूको मात्र हात रहेको चाहिँ यहाँ इतिहासमा प्रशस्ति ज्ञान भएको हुनाले यो याक्थुङभन्दा बाहिर चाहिँ दाबी गयो भने इतिहास सम्मत हुँदैन भन्ने हाम्रो जिकिर छ।
धेरै छोडिएको छैन, अलिक विजयपुरको बारेमा
ल अब यसो काराङकुरुङ जस्तो ताती बनाएर जानु पऱ्यो हामी चाहिँ इतिहास खोज्नु। यहाँहरूलाई एकदमै फेरि पनि स्वागत छ।
पहिलो इन्टेक स्टुडेन्टहरू चाहिँ यो विजयपुरमा हाम्रो इतिहास बारेमा
अनि त्यसपछि विजयनारायणको कुरासम्म ल्याएको थिएँ। विजयनारायण पछि त्यसपछि चाहिँ यो अन्य थिबोङ याक्थुङहरू फेदाप अथवा माथिल्लो अब कतिपयको यो महाफेदाप पनि भनेको छ, तमर मास्दै याङ्गुरुप पनि छ।
ऐतिहासिक नेपाल म्यानेज गरेर
ती तमाम भेगको पनि शासक हुने चाहनाले फेदापका मुर्याङ खेवाङ, अब कतिले खेवाङ खेवाङ पनि भनेका छन्। खैर जे पनि याक्थुङभित्रकै एउटा वंशजसँग सम्झौता गरेपछि चाहिँ चौतारिया बनाउने शर्तमा मोर्याङ खेवाङ चाहिँ पहाडको राजा, तर यो बिजयपुरमा चाहिँ चौतारिया दिवान अथवा मुखिया, त्यो भनेको अहिलेको राजा सत्ताअनुसार चाहिँ प्रधानमन्त्री बनाउने र विजयनारायण चाहिँ राजा भन्ने शर्तमा यो दुइटै भूगोलको राजा भएको देखिन्छ। तर एउटा एपिसोड के भयो भने अघि तपाईँलाई मैले भनेको थिएँ विजयनारायणको पुर्खाले चाहिँ जब हिन्दू मत धारण गरेर अथवा हिन्दू भए, त्यो चाहिँ सेनको कारणले, बङ्गालहरूको कारणले अथवा साउथको इन्भेजनलाई रोक्न चाहिँ त्यो नीति बनाएको भन्ने छ। अब माथि त अब चाहिँ हत्या गरेको छ। अब यहाँलाई जानकारी गराउँ, मुर्याङ खेवाङले मृत्युदण्ड दिएको एरिया चाहिँ अहिलेको विवादित एरिया सुलीकोट हो। त्यो सुलीकोट कुन हो भने अहिले जुन यो सुम्निया पारुवाङ प्रतिमा परियोजना स्थल छ, त्यो सिङ्गो डाँडो नै चाहिँ बिजयपुरको पनि अभिन्न अङ्ग हो। र यो सुलीकोट चाहिँ करिब करिब तपाईँले सर्दो खोलाबाट झन्डै झन्डै हिँड्नुभयो भने एउटा स्वस्थ मान्छेले हिँड्यो भने 45 मिनटदेखि 1 घन्टा माथि पुग्न सक्नुहुन्छ।
यहाँबाट देखिन्छ,
यहाँबाट पनि देखिन्छ ठ्याक्कै यो डाँडा, यो पश्चिमपट्टि। यो चाहिँ बिजयपुरको चाहिँ एउटा डेथ पेनल्टी दिने एरिया। बिजयपुरका शासकहरूले चाहिँ चार किसिमले मृत्युदण्ड दिन्थ्यो भने एउटा चाहिँ सुलीमा चढाएर हो, त्यो चाहिँ सुलीकोट हो।
त्यसको माथि डाँडा
यो बिजयपुरकै अङ्ग हो र अहिले हामीले इन्ट्रेस्ट देखाउनुको कारण, हाम्रो दाबी हुनुको कारण यो चाहिँ बिजयपुरसँग प्रत्यक्ष साइनो गाँसेको हुनाले हामीले यसलाई दाबी गरिरहेछौँ।
काठमाडौँ युनिभर्सिटीबाट
र त्यसपछि अब लोहाङसेनको इन्ट्री हुन्छ। बाजवाङ राय जो मुर्याङका छोरा थिए, लोहाङसेनको आर्मी र बाजवाङ रायको चाहिँ संयुक्त सेना उठाएपछि चाहिँ अनि बिजयपुर चढाइ चाहिँ सुरु भएको छ। र बिजयपुर चाहिँ एकैचोटि हमला गरेका छन्। उसले चाहिँ लोहाङसेनले मकवानपुरबाट यो महोत्तरी, सर्लाही, सप्तरी जित्दै जित्दै कोशी खोला कटेर, मेची खोला कटेर तपाईँको महानन्द खोला, त्यसपछि माथि तर्बे पुग्नु भनेको लेप्चाहरूको साम्राज्यलाई पनि ध्वस्त पार्दै लिँदै लिँदै बिजयपुरमा आएको छ। र त्यसपछि चाहिँ पहिलोपटक यो लिम्बुवानमा चाहिँ महाराजा भन्ने शब्दको इन्ट्री भएको छ। त्यो महाराजा भनेको चाहिँ लुवाङसेन हो। त्यसपछि चाहिँ सेनहरू महाराजा रहने र याक्थुङ लिम्बूहरू चाहिँ राजा या शासक रहने शर्तमा चाहिँ ऊ मकवानपुर फिर्यो। फिर्दाखेरि बनाएको मन्दिर भनेको चाहिँ विष्णुको मन्दिर भनेको हाम्रो अहिलेको बराक्षेत्र मन्दिर, त्यो चाहिँ लुवाङसेनले बनाएको हो। यसकारण विष्णु पादुका मात्र होइन, बराक्षेत्रको टेरिटोरी पनि हिस्टोरिकली बिजयपुरसँग इन्टर रिलेटेड भएको नि म यहाँलाई निवेदन गर्न चाहन्छु। र अब हामी यतिखेर ठ्याक्कै एकदमै यो विवादित क्षेत्रमा छौँ। विवादित भने ऐतिहासिक क्षेत्र भन्छु। यो चाहिँ मुठभेड भएको एरिया 2074 सालको इभेन्ट छ। यहाँबाट चाहिँ तपाईँको अहिलेको हाम्रो सङ्घर्ष समिति उठेको छ। यसमा हामी करिब यहाँ 5 मिनट अलिकति यहाँ इन्भेस्ट गर्ने अनुमति चाहियो, सबैले यहाँ आइदिनु होला। यो चाहिँ सबैभन्दा चर्चित, यो लगभग इन्डिजिनस मुभमेन्टमा पनि कोड भएको आन्दोलन हो, यो बिजयपुर बचाउ आन्दोलन, जुन चाहिँ 2074मा एकदमै उत्कर्षमा पुगेको थियो। यसको पृष्ठभूमि भनेको एसियाली विकास ब्याङ्क, एसियाली विकास ब्याङ्क एडिबी को एकीकृत सहरी विकास परियोजना आइयुडिपी अन्तर्गत करिब त्यो बेलाको रकम भनेको 2.5 अरब नेपाली रुपैयाँको लागतमा यो खानेपानीको परियोजना सञ्चालन भएको थियो। त्यो मध्ये चाहिँ वडा नम्बर 14, 3 र तपाईँको 4लाई खानेपानी खुवाउने भन्ने हिसाबले चाहिँ खानेपानी ट्याङ्की यहाँ बनाउने भन्ने थियो। 6.5 लाख लिटर क्षमताको खानेपानी ट्याङ्की बनाउने। त्यसमा अब अलिकति विवादास्पद सम्झौता पनि भएको थियो 18 बुँदे। तर त्यो 18 बुँदे विरुद्ध लडेपछि चाहिँ बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति रहेका विशेष गरी घटकहरू, अब किराँत चुम्लुङ पनि छ, पहिचानवादी सङ्घ सङ्गठनहरू, त्यसमा अब सङ्घीय लिम्बान मञ्च, त्यो बेलाको राष्ट्रिय जनमुक्ति पार्टी, त्यो बेलाको एमएनओ, जसपा नेपालहरू, अब युमा साम्यहरू, याक्थुङ चुम्लुङहरू लगायत चाहिँ यहाँ भेला भएर यहाँ चैत 7 गते चाहिँ यहाँ डोजर चलाउने बेलामा चाहिँ ठुलो प्रतिरोध भएको थियो सशस्त्र प्रहरी र नेपाल प्रहरीका जनपदका जवानहरूसँग। र तत्कालीन मेयर अहिले स्वर्गीय हुनु पाइसक्नु भएको छ तारा सुब्बा ज्यूहरू लगायतको टिमसँग पनि भिडेको टिम हो यो। र त्यसपछि त्यो ट्याङ्की बन्न सकेन। चैत 7 गते चाहिँ यो बिजयपुरको इतिहासमा चाहिँ कालो दिन पनि हो, तर प्रतिरोध गरेको हिसाबले ऐतिहासिक दिन पनि यो स्मरण गराउन चाहे। 117वटा रुख काटेको थियो 2077को फागुनभित्र, सरी 73को फागुनभित्र चाहिँ 117वटा रुख कटान भएको थियो। यसमा चाहिँ 7 कट्ठा चाहिँ जग्गा उपलब्ध गराउने, त्यसमा 5 कट्ठा चाहिँ खानेपानी ट्याङ्कीको लागि छुट्याउने, 2 कट्ठा चाहिँ पूजास्थल के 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 भनेर गराएको थियो। र हामीले प्रतिरोध गऱ्यौँ। पहिचान झल्किने नाममा कुनै पनि किसिमको चाहिँ यो खानेपानी ट्याङ्की होस् कि इमारत होस् कि शालिग, त्यो चाहिँ हामी मान्दैनौँ। पुरातात्विक स्थलको हिसाबले यसको चाहिँ भर्जिनिटी, शुद्धता रहनुपर्छ भनेर हामीले प्रतिरोध गरेपछि त्यो खानेपानी ट्याङ्की बन्न सकेन। र बादमा अहिले यो संरचना देखिराख्नु भएको छ। याक्थुङले क्लेम गर्नको लागि एउटा मलाई लाग्छ धरानको फर्स्ट सिटिजन चाहिँ याक्थुङ हो। इन्डिजिनियस चाहिँ एउटा या यो टेरिटोरीसँग, कल्चरल टेरिटोरीसँग रिलेटेड हो भन्ने देखाउन चाहिँ याक्थुङले पछि यहाँ अब तामाको पैसा पनि गाडेको छ होइन, माफी मागेको छ, भूमिसँग माफी मागेको छ, खाम्बङमा लुङबुङबाहरूसँग माफी मागेको छ। त्यसपछि याकराङ सिंह देख्नुहुन्छ, यो हाम्रो विशेष गरी पेगी फाङाङ फाङसाङ कल्चरको विशेष गरी यो इन्डिजिनियस कल्चर पछ्याउने, सेमिनिजम पछ्याउने याक्थुङहरूले चाहिँ गाडेको छ। याकराङ सिंह जुन यो तङसिङमा प्रयोग हुन्छ। त्यसै गरी अहिले यो देख्नुहुन्छ यो याक्थुङ मुजोतलुङ खाजोतलुङ, यो याक्थुङहरू शिर उठाउने देवस्थलको रूपमा चाहिँ युमा साम्य महासभा, यसै गरी याक्थुङ चुम्लुङ केन्द्रले चाहिँ गाडेको छ यो ढुङ्गा। यो चाहिँ हाम्रो एउटा टेरिटोरियल क्लेमको लागि चाहिँ बनाएको संरचना भन्ने म यहाँलाई निवेदन गर्दै अब अलिकति फेरि अगाडि बढ्न मैले यहाँलाई निवेदन गरेँ। यो ढुङ्गामा चाहिँ हिजो हाम्रो माननीय संस्कृति मन्त्रीज्यूले चाहिँ यो ढोगेको पनि फोटो देखिरहेको थिएँ, यहाँले पनि आशीर्वाद लिन सक्नुहुन्छ है।
स्वरूप यो मबिमाङभन्दा पुरानो हो नि त।
ए अब यो उयसमा जाउँ। खलङ्गा किन भन्यो भने यो चाहिँ विजयपुरसँग सम्बन्धित शासकको सेनाहरूले परेड खेल्ने ठाउँ पनि भनेको छ। यो चाहिँ खलङ्गा भनेर एकदमै चर्चित छ। 2050 सालतिर चाहिँ यो अघि हामीले पञ्चकन्या मन्दिरभन्दा माथि चाहिँ यहाँ धेरै छन् यहाँ खसारेका साथीहरू जो चाहिँ अहिले 60-70 वर्षको उमेरमा हुनुहुन्छ, उहाँले चाहिँ 3-4 फिटको पर्खाल पनि भेटेको एरियाहरू हो यो। तसर्थ बिजयपुर दरबारको खास विजयनारायण जो संस्थापक हो उहाँले बनाएको दरबारको एरिया चाहिँ यो भन्ने छ। र अब छेउछेउमा तपाईँले यो सिलाम साकमा पनि देखिरहनु भएको छ, यो याक्थुङ चुम्लुङ, किराँत चुम्लुङ, याक्थुङ चुम्लुङ लगायतले आफ्नो अपनत्व दर्शाउन चाहिँ यहाँ सिलाम साकमाको यहाँ गाड्नु भएको छ प्रतिमाहरू। कति बज्यो अलिक अब स्पिडअप गर्ने ल, कहाँ बज्यो हजुर। ल अब हामी थोरै यो देब्रे लाग्छौँ। यो अलिकति पर तपाईँले यो 50 मिटर माथि देख्नुभयो भने एउटा ढुङ्गा देखिन्छ, त्यो चाहिँ थाङसामा लुङ भनेर अहिले प्रतिस्थापन गरिएको छ। थाङसामा भन्ने चाहिँ क्यारेक्टर चाहिँ किन महत्त्वपूर्ण छ भने विजयनारायणको चाहिँ महारानी थाङसामा भन्ने एउटा क्विन चाहिँ जो याङग्रुपको थिन्दोलुङ खोयाङ वंशी, थिन्दोलुङ खोयाङ वंशीभित्र अहिलेको जस्तो अब मेन्याङबो, आङबाङ, फालेछुवा, उसुक, खिमदिङ र फालेछुवा गरेर चाहिँ 6 थरी वंशीहरूले चाहिँ कलेक्टिभली आफूलाई थिन्दोलुङ खोयाङ भन्नुहुन्छ। थिन्दोलुङ खोयाङ वंशीहरूले चाहिँ आफ्नो चेली अथवा विजयपुरको महारानी थाङसामा थिन्दोलुङको नाममा चाहिँ यो गाड्नु भएको छ, यो देख्न सक्नुहुन्छ।
थाङसामा चाहिँ क्विन है। सो अब के देखिन्छ भने डिसेन्डेन्टको हिसाबले बिजयपुरको संस्थापक साङल्याङ पनि याक्थुङभित्र, विजयनारायणको क्विन अथवा महारानी पनि याक्थुङभित्रै छ, थिन्दोलुङ खोयाङ, जो चाहिँ आठराईमा हुँदै हुँदै तपाईँको पाटी पौवा बनाएको, पोखरी बनाएको, खनेको स्थलहरू पनि छ। थाङसामा चाहिँ एकदमै धर्मी मान्छे, दयालु स्वभावको, महात्मा स्वभावको भन्ने चाहिँ उल्लेख गर्नुभएको छ। थिन्दोलुङ खोयाङको वंशावली हेर्नु भने उहाँको बारेमा प्रशस्त प्रशस्ति गान चाहिँ चर्चा भएको छ। यहाँले त्यो वंशावली खोजेर हेर्न सक्नुहुन्छ। विशेष गरी आङबाङ वंशावली, मेनाङ्बो वंशावली र थिन्दोलुङ खोयाङको कलेक्टिभ वंशावली हेर्नु होला। किराँत धर्म अथवा सत्याङमा पन्थमा विश्वास गर्ने हाम्रो लिम्बू साथीहरूकै यो एउटा पूजास्थल पनि, विशेष गरी उहाँले यो फाल्गुन जयन्ती र अन्य पर्वमा यहाँ कार्यक्रम गर्नुहुन्छ। यो चाहिँ उहाँहरूको चाहिँ यो साङ्बे हो, सत्याङमा पन्थी अथवा किराँत साम्यमा विश्वास गर्नेहरू साथीहरू।
ल सेवारो जय लिम्बू। हाम्रो पद
ल यो चाहिँ विशेष गरी 1988 पछि हाम्रो अब किराँत धर्मका महागुरु फल्गुनन्द लिङ्गदेनले जारी गरेको सत्य धर्म मुचुल्कामा समर्थन गर्ने, विश्वास गर्ने एउटा समुदाय, एउटा समूहको चाहिँ यो साङ्बे हो, किराँत साम्य हो। अन्त पछिल्लो समयमा हामीले सत्याङमा पनि भनिरहेको छौँ। उहाँहरूको यो एउटा स्थल हो। मैले यति नै भने, धन्यवाद। त्यहाँको अलिक विवादित एरियामा हो।
ठिकै छ।
ल अब हामी यो करिब यो 50 to 60 metre मासतिर देख्छौँ एउटा संरचना। अलिकति देब्रेबाट जाउँ। यो चाहिँ अन्तिम हाम्रो संरचना हो। यो 2065 साल यता बनिएको संरचना विन्ध्यवासिनी मन्दिर हो, 2065देखि यता। यो चाहिँ हाम्रो अब धरान 12मा हुनुहुन्छ चतरा लाइनमा हाम्रो अम्बिका साक्य भन्ने, उहाँ चाहिँ अब थुकमा गरेको भन्नुहुन्छ युमासाम। तर पछिल्लो समयमा उहाँले चाहिँ यो मन्दिर बनाउनु भएको छ। यो पनि एउटा विवादको केन्द्र चाहिँ बनिएको छ। 2065 सालमा यो पछाडि यो बनिसकेपछि चाहिँ हिन्दूहरूको मठ मन्दिरको विषयमा हामीलाई यहाँ बारम्बार आरोप छ, कुरा उठाएको छैनौँ। सबैभन्दा बढी प्रतिरोध गर्ने नै याक्थुङ लिम्बू समुदाय पनि हो। सबै खाले सांस्कृतिक अतिक्रमणको कुरा गरिरहँदा हामीले यो संरचनाको बारेमा कुरा उठाएको छौँ। यसले पनि यसको पुरातात्विक महत्त्वको विषयमा चाहिँ अलिक डिस्टर्ब गरेको हुनाले यसलाई पनि सहमतिमा संवाद मार्फत उहाँहरूसँग विमर्श गरेर अन्यत्र स्थानान्तरण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ कुरा रहेको छ।
हनुमान हनुमान अब एकछिन यहाँ उयो गर्नु।
ल अनि यो गत साल होला है 2082 सालमा यो चाहिँ सबै आउनुभयो है विन्ध्यवासिनी मन्दिर हाम्रो कम्युनिटीको पनि हुनुहुन्छ। हाम्रो राई लिम्बू समुदायबाट धेरै पैसा उठेर पनि बनाएको छ। तर यो चाहिँ अब कसरी आयो भने एकदम अपरझट शैलीमा आयो। त्यतिखेर हामीले यो विषयमा कुरा पनि उठाएको थियौँ। र गत साल 2082 सालमा यो अहिले जुन देखिराख्नुहुन्छ यो ट्रस्ट, यो निलो ट्रस्टमा चाहिँ ठुलो संरचना बनाउने कुरा भएको थियो। यहाँ निकै झडप पनि भएको थियो, किनभने यो धार्मिक हिसाबले होइन पुरातात्विक। बिजयपुरको जहिले पनि तिनवटा आस्था यो पक्ष छ, तपाईँले ख्याल गर्नु, एउटा धार्मिक पक्ष, एउटा सांस्कृतिक पक्ष, एउटा चाहिँ पुरातात्विक एवं ऐतिहासिक। याक्थुङ लिम्बूको चासो चाहिँ धार्मिक होइन, धार्मिक मठ मन्दिर छ, सबैभन्दा पुरानो मन्दिर हो भरे हेरौँला भीमसेन मन्दिर हो। भीमसेन मन्दिरको इतिहास भनेको चाहिँ करिब करिब झन्डै 250 वर्ष आसपास छ। तर याक्थुङको लागि चाहिँ यो चाहिँ पुरातात्विक महत्त्वको टेरिटरी भएको हिसाबले हामीले अलिकति यो चासो हुन्छ, हामीलाई दुख्छ भन्ने हिसाबले हो। तसर्थ यसलाई धार्मिक रङ चाहिँ नदिन मैले आग्रह गरेँ, हामी आग्रह गर्छौँ। सो विन्ध्यवासिनी मन्दिरको एउटा थप संरचना बन्दा मुठभेड भएको थियो। त्यतिखेर अर्को जो अहिले दाबी गरिराख्नु भएको छ नि, छड्के दाबी तपाईँको अर्को शैलीबाट आउनु भएको छ, उहाँहरू कहिले पनि प्रतिरोधमा हुनुहुन्थ्यो। केवल याक्थुङ लिम्बूको शक्तिले जोगाएको ठाउँ हो यो। तसर्थ हामीले चाहिँ उहाँलाई मात्र होइन, हरेक किसिमको सांस्कृतिक हामीलाई इन्क्रोचमेन्ट लागेको सवालमा चाहिँ हामी निर्धक्क साथ कुरा उठाएको छौँ। यो कुरा हेक्का रहोस्। र यो गत साल अहिले तत्कालीन अहिलेको वर्तमान अध्यक्ष वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईको रोबरमा चाहिँ सम्झौता पनि भएको छ। थप संरचना नबन्ने शर्तमा चाहिँ लिखित सम्झौता भएको छ। हाम्रो चुम्लुङका साथीहरू यहाँ मैले देखिरहेको छु, तेता माध्यमज्यूहरू, हाम्रो विष्णु कहाँ हुनुहुन्छ थामदेनज्यूहरू लगायत हामीहरू नै उपस्थित भएर यो प्रतिरोध गरेका थियौँ। तसर्थ हरेक किसिमको सांस्कृतिक अतिक्रमण विरुद्ध चाहिँ याक्थुङले प्रतिरोध गरेको नि म निवेदन गरेँ। र यो विषयमा हामीले श्वेतपत्रमा पनि उल्लेख गरेका छौँ।
पुरातात्विक महत्त्वलाई नष्ट हुने, खलल पुर्याउने कुनै पनि किसिमको संरचना, विशेष गरी यो आरसिसी ढलाइ भएको, यो तपाईँको कङ्क्रिटाइजेसन, फलामको धातुको प्रयोग गर्ने कुराहरू चाहिँ हट्नुपर्छ भन्ने हो। मलाई लाग्छ यो लिम्बनभरि नै हाम्रो माग हो, चाहे त्यो सेमुक्तो गोक मुक्ति फोमाङको कुरा होस् कि अथवा यो बिजयपुर, ती सबैबाट चाहिँ यो मेटल जुन चाहिँ डिस्टर्ब हुन्छ पुरातात्विक विभागमा होइन, सूचीकरण गर्दा होस् या विश्व सम्पदा सूचीमा लाँदा, यी यस्ता डिस्टर्बेन्स क्रिएट गर्ने कुराहरू चाहिँ हट्नुपर्छ भन्ने हाम्रो तर्क रहेको छ। अहिले यति नै भने। र अब हामी अलिकति यो अहिलेको वर्तमान अलिकति टेन्सन क्रिएट भएको एरियामा जाँदैछौँ। त्यो 300 देखि 500वटा चाहिँ च्यानहरू छ, अधिकांश याक्थुङ लिम्बू समुदायसँग रहेको पनि हामीले भेट्यौँ। यो ठ्याक्कै हाम्रो यो म हिँडेको चाहिँ यो दाहिने साइडतिर यो तार छ, त्यहाँ पनि ढुङ्गै ढुङ्गाको च्यानहरू देख्न सक्छ। करिब 300 देखि 500वटा च्यानहरू छ। ती पुरानो च्यानहरू करिब करिब अधिकांश 100 वर्षभन्दा माथि, 100, 120 वर्ष, 50 वर्ष माथिका च्यानहरू छन्। अब भिजिबल कङ्क्रिटमा भएकै च्यानहरू 40 वर्ष छ भनेपछि चाहिँ हाम्रो च्यानहरूको अवधि निकै नै लामो छ। अब यो देब्रेतिर देखिराख्नु भएको छ यहाँ, यो चाहिँ सबैभन्दा पछिल्लो समयको हाम्रो सांस्कृतिक अतिक्रमणको रूपमा लिएका छौँ। हाम्रो अब हामी चाहिँ खम्बु भन्छौँ, उहाँले आफूलाई के भन्नुहुन्छ, किराँत राई अथवा खम्बु समुदायहरूले यो पछिल्लो समय सबैभन्दा लेटेस्ट रूपमा यो गाडेको, यो यसपालिको उहाँहरूको साकेला यो उभौलीमा, यस साकेला उधौलीमा गाडेको चाहिँ यो उहाँहरूको के भन्छ ढोल होला, अब उहाँको आफ्नो भाषामा के भन्छ, उहाँले गाडेपछि चाहिँ अलिकति टेन्सन थप राइज भएको छ। यो संरचना पनि हट्नुपर्छ, अन्यत्र स्थानान्तरण हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ। हाम्रो बटम लाइन नै त्यही हो। र अघि मैले बुद्धिकर्णको कुरा गरेँ। बुद्धिकर्ण जसलाई चाहिँ अब खेवाहरूले आफ्नो डिसेन्डेन्टको रूपमा मान्छ, खेवाहरूले एक वर्ष अगाडि यो गाडेको लुङ, अब लिम्बूले चाहिँ प्रायः याक्थुङले चाहिँ लुङ गाड्नु भएको छ, खेवा लुङ। यो विशेष गरी हाम्रो तुमखेवा, आङलाबाङ खेवा, त्यसै गरी मादेन खेवा, चोङबाङ खेवा, खजुम खेवा र तिगेला खेवाहरू लगायत 6 थरी खेवाहरूले चाहिँ आफ्नो पुर्खाको सम्झनामा जो चाहिँ चौतारेसको सन्तान हो भन्ने खेवाले चाहिँ गाड्नुभएको। यो बिजयपुरमाथि थप क्लेम हो यो हाम्रो। यो ठ्याक्कै एक वर्ष भयो। यो चाहिँ बुद्धिकर्णका डिसेन्डेन्टहरूले गाडेको। र त्यसपछि यहाँ थप संरचना देख्न सक्नुहुन्छ। यसपालि यहाँ उहाँले लगातार यो 3 वर्ष भयो यहाँ साकेला नाच्नु भएको। साकेला नाच्ने क्रममा प्रत्येक वर्ष गोरिल्ला शैलीमा, एकदमै गोरिल्ला शैलीमा चाहिँ उहाँले बिना परामर्श, बिना समन्वय गाड्नु भएको छ। यो चाहिँ वाबु गाड्नु भएको छ। यो विषयमा याक्थुङ लिम्बू समुदायसँग कुनै पनि किसिमको चाहिँ समन्वय नभएको नि म यहाँ स्पष्ट पार्न चाहन्छु। यो पनि हामीले अलिकति फरक मात्र राखेका छौँ। यो पनि अन्यत्र स्थानान्तरण हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ। अब यो हामीले अहिले टेकिरहेको परिसरमा यो बढी से बढी यो च्यानको एरिया हो समाधिको। तपाईँले हेर्नुहुन्छ यो ढुङ्गाको डोबहरू देख्नुहुन्छ। र पछिल्लो समयमा त्यो चाहिँ अब अलिकति अगाडि जाँदा हामीले यो च्यानहरूका ढुङ्गाहरू चाहिँ मिल्काइएको अवस्था पनि भेट्छ। अहिले पनि त्यो ढुङ्गाहरू त्यतिकै अल्पत्र अवस्थामा छ एकदमै। यी च्यानहरू यहाँ हाम्रो पत्रकारज्यूहरूले टेकिरहेको यो चाहिँ समाधिहरू हो, पुरानो समाधि। किनकि याक्थुङहरूको एउटा परम्परा छ, विश्वास छ, जहिले पनि डाँडामा चाहिँ हामीले समाधि या कपुरथान के भन्छ त्यो इपुङहरूको रूपमा चाहिँ हामीले प्रयोग गर्छौँ डाँडाहरूमा। किनकि हाम्रो बस्ती चाहिँ ठ्याक्कै यो दाहिने साइड यो टारै टार हो। यो अधिकांश एरिया चाहिँ समाधि हो। यहाँ उहाँहरू सालिन्दा यो पछिल्लो समय 3 वर्ष चाहिँ आएर यहाँ नाचगान गर्नुहुन्छ। यो समाधिहरूमा चाहिँ उहाँले धेरै ढुङ्गाहरू चाहिँ मिल्काउनु पनि भएको छ, यो देखिरहेको छौँ। मिल्काएको ढुङ्गाहरू यहाँ देख्न सक्नुहुन्छ, यो दाहिने साइडतिर छ। यो चाहिँ अन्यत्र मिल्काएको छ, यी सबै देख्नुहुन्छ। अहिलेसम्म हामीले त्यो ढुङ्गा छोएको पनि छैन। जबसम्म हाम्रो माग पुरा हुँदैन यी ढुङ्गाहरू चाहिँ यथावत नै रहनेछ। बिजयपुरको मुद्दा नसुल्झिएसम्म, समाधान नभएसम्म यी ढुङ्गाहरू हामी छुने छैनौँ। यो चाहिँ एउटा प्रमाण हो। यो इतिहासलाई खलबलाउने, साम्प्रदायिक सद्भावलाई, सहिष्णुतालाई बिथोल्ने जुन किसिमको गतिविधि भएको छ, हामीले एकदमै भद्र तरिकाले हामीले विरोध गरेका छौँ, असहमति जाहेर गरेका छौँ। यी ढुङ्गाहरू देख्न सक्छ। यी ढुङ्गा चाहिँ करिब तल 100 मिटर तलसम्म फालिएको छ। हामीले यो करिब 15-20 दिन अगाडि हाम्रो पत्रकारको टोलीसँग पनि गएर हेरेका थियौँ। निकै तलसम्म मिल्काइएको छ यी ढुङ्गाहरू। तल पनि धेरै च्यानहरू रहेको पनि मैले यहाँहरूलाई निवेदन गरेँ।
सर, च्यान चाहिँ थप गरिँदैछ कि नै अहिले?
अहिले समाधिहरू चाहिँ थप गरिँदैन। यो अहिले अधिकतम हाम्रो याक्थुङ समुदायले चाहिँ यो 21 नम्बर हरियालीको दाह संस्कार स्थल युज प्रयोग गरिराख्नु भएको छ। 5 नम्बरकोले 5 नम्बरको डाँडाहरू प्रयोग गरिराख्नु भएको छ। त्यसै गरी यो धरान 13 र 16ले चाहिँ यो कुन भयो कालीखोला आसपासको यो विष्णु पादेकाको जङ्गल चाहिँ प्रयोग गरिराख्नु भएको छ। बिजयपुरमा चाहिँ अहिले कुनै पनि याक्थुङबाहरूले चाहिँ समाधि स्थलको रूपमा चाहिँ प्रयोग गर्नु भएको छैन।
यो ट्रेन्चको बारेमा।
अनि यो चाहिँ एउटा ट्रेन्च पनि भन्ने कुरा आएको छ। यो चाहिँ सामरिक हिसाबले सैन्यहरूको इलाकामा छौँ। बिजयपुरलाई चाहिँ रक्षा गर्ने किल्ला चाहिँ बन्ने क्रममा यहाँ चाहिँ अब हामीले पहिल्यैदेखि सुनेको यो चाहिँ एउटा तोप राख्ने एरिया पनि भन्ने थियो। यो एरिया, यो तोप एरियादेखि यता चाहिँ एउटा बङ्कर थियो भन्ने थियो, ट्रेन्चबाट सप्लाई गर्ने। र यो अहिले हामी माथि गइराखेको भाग चाहिँ सेन्ट्री पोस्ट। समाधिहरू अझै पनि तपाईँले देख्नुहुन्छ, बाटोभरि छ समाधिहरू।
यहीँ पनि छ यो यिनीहरू समाधिहरू लेखेर यो पनि समाधि नै हो।
ल सबै समाधि छ। अब यो जीर्णोद्धार गर्नुपछि चाहिँ हामीले देखेका छौँ। यो पछि हाम्रो बृहत बिजयपुर दरबार परिसरको संरक्षण गर्ने परियोजना हुँदा यो कुरा पनि हामीले उठाएका छौँ। समाधिहरूको पनि व्यवस्थापन हुनुपर्छ, कम्तीमा सुत्लुङसम्म चाहिँ गाड्नुपर्छ भन्ने हो। कङ्क्रिटाइजेसनलाई चाहिँ हामीले अलिकति निरुत्साहित गरेका छौँ। अनि यो माथि देख्नुहुन्छ यो दुईवटा च्यान पनि, यो दुईवटा चौबेगु लिम्बूहरूकै च्यान हो, चौबिसे क्षेत्रका लिम्बूहरूको करिब झन्डै झन्डै यो 40 वर्ष पुरानो, 40 वर्ष आसपास पुरानो च्यानहरू। यो हाम्रो विशेष गरी विष्णु थाम्देनज्यू यहाँ हुनुहुन्छ, उहाँ लगायत हामीले चाहिँ भिडियो बनाएपछि चाहिँ हाम्रो एसपी टेकानन्द युवाज्यूको परिवारहरू आएर चाहिँ सम्पर्कमा आएपछि यो रङरोगन भएर यो यसको मर्मत सम्भार पनि भएको थियो। यो पनि एकदमै दयनीय अवस्थामा थियो च्यानहरू। ल अब यो चाहिँ हामीले माङ युग्न तेन्नो लामदाग सेवारो भनेर बोर्ड राखेको छ। किया चाहिँ 19 नम्बर वडा कार्य समितिको यो सक्रियतामा हामीले यो गेट बनाएको थियो। ल अब यो चाहिँ यो ठ्याक्कै पुरातात्विक विभागले चाहिँ सुरुमा भत्ताभुङ्गे भनेको थियो, पछि हामीले आन्दोलन गर्दै गर्दै गएपछि अहिले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो गुगलमा पनि सर्च गर्नु भने बिजयपुर दरबारको चाहिँ भग्नावशेष भनेको छ। यो हामीले सेन्ट्री पोस्ट जुन चाहिँ भग्नावशेष भनेर दर्ता गरेको यो चाहिँ अहिले राष्ट्र सम्पदाभित्र पनि छ। र प्राचीन स्मारक ऐन 2013 अनुसार 100 वर्षभन्दा पुरानो कुनै पनि सामग्री वस्तु या क्षेत्रलाई चाहिँ पुरातात्विक महत्त्वको दर्ज गर्दै चाहिँ त्यो एनलिस्ट गर्छ। डिपार्टमेन्ट अफ आर्कोलोजीले एनलिस्ट गरेको एरिया यो पनि हो। ल अनि यो चाहिँ हाम्रो अब यो विषयमा पनि कुरा उठाएको थियो, यो चाहिँ हटाउने कि नहटाउने। लिम्बू विद्यार्थी मञ्चले चाहिँ यो तत्कालीन हाम्रो 2069 साउन 22 भनेको ठ्याक्कै अब 14 वर्ष हुन आँटेछ। यो लिम्बानको राजधानी क्लेम गर्ने हिसाबले यो लिम्बानको नक्सासहित बिजयपुर स्मारक यो 300 देखि 325 शब्द आसपासमा यो इतिहास यहाँ लेखेका छौँ हामीले। संक्षिप्त रूपमा यो यहाँले टिप्पणी पनि गर्न सक्नुहुन्छ। लिम्बू मञ्चको सक्रियतामा त्यतिखेर 8वटा लिम्बूजनको सङ्गठनहरू सबै हाम्रो वीर नेम्बाङ हुनुहुन्थ्यो, त्यसै गरी स्वर्गीय कमल छाराङ, कुमार लिङदेन, सन्जङ पालुङवा, काङ्ग्रेसबाट प्रवीण नेम्बाङ, त्यसै गरी माओवादीबाट कमल चोङबाङ क्याक, त्यसै गरी किराँत चुम्लुङ लिम्बू मञ्चका अध्यक्षहरू सबै मिलेर चाहिँ यो संयुक्त रूपमा 8वटा लिम्बूजन सङ्गठनका प्रमुखहरूको हातबाट चाहिँ हस्तबाहुलीबाट यो अनावरण गरेको थियो। यो पनि तपाईँको अज्ञात समूहले तोडफोड गरेको थियो। 2069 माघ महिनामा हामीले तोडफोड गरेको अवस्थामा भेट भएको थियो। फेला पार्यो, आन्दोलन गर्यो। तत्कालीन नगरपालिकाका कार्यकारी अधिकृत, इलाका प्रशासन कार्यालयका पनि सहायक सिडिओसँग पनि सम्झौता भएर दोषी उप कारवाही गर्ने भन्ने किसिमको चाहिँ त्यो मर्मत गर्ने भन्ने थियो, तर यो 5 वर्षसम्म पनि मर्मत भएन र एकैचोटि 2074 साल पुस 27 गते फेरि यो पुनः मर्मत गरेर हामीले अनावरण गऱ्यौँ। र अब यो चाहिँ सेन्ट्री पोस्ट हो, 6 देखि 8वटा अथवा कम्तीमा 10-12 जना सेनाहरू बस्ने सेन्ट्री पोस्ट हो। तपाईँको उत्तरतिर, पश्चिमतिर, पूर्वतिर यो चेक एन्ड ब्यालेन्स गर्न, हेर्न, पहरा दिन चाहिँ यो बनाएको सेन्ट्री पोस्ट हो। र पछिल्लो समयमा यो 40-45 वर्ष भयो यो पूजा थानको रूपमा पनि प्रयोग गरिरहेको छ। पूजा थानको रूपमा सुरुमा प्रयोग गर्ने पनि याक्थुङ लिम्बू हो, त्यसपछि अरू अन्य क्रमशः अरू आदिवासीहरूले पनि प्रयोग गरेको यो इतिहास छ। र पछिल्लो समयमा यहाँले भनौँ, निवेदन गरौँ, 2081 साल साउन 22 मा चाहिँ पहिलोपटक हाम्रो किराँत राई यायोखा साथीहरूले विशेष गरी वडा नम्बर 13 र 14 का प्रारम्भिक कार्य समितिहरूको रोबरमा चाहिँ किराया सुनसरीको उपस्थितिमा यो चाहिँ गाड्या छ यो, अनि त्यसपछि त्यो र तिनवटा यहाँ वाबु र एउटा ढोल, यो चाहिँ हाम्रो बटम लाइन हो। कम्तीमा याक्थुङहरूको इतिहासमा खलल पुर्याउने, लिम्बन भन्दा बाहिरको इतिहासको विषयान्तर गर्ने हिसाबमा चाहिँ हाम्रो अलिकति घोर आपत्ति र फरक मत रहेको छ। त्यो विषयमा हाम्रो वार्तामा हामीले त्यो निरन्तर रूपमा कुरा उठाइरहेको छौँ। सन् 2 गते हामीले बिजयपुर दरबारको बृहत सरसफाइ गर्दा 500 हजारौँ यहाँ मान्छे उपस्थितिमा नि हामीले कुनै पनि भौतिक रूपमा चाहिँ क्षति गरेनौँ। यो चाहिँ किनभने हामी पहिलो हाम्रो प्रक्रिया भनेको चाहिँ आपसी वार्ता संवादबाटै निप्टाउने र हाम्रो कुरा चाहिँ निरन्तर राख्ने भन्ने पनि हाम्रो कुरा चाहिँ।
गणेश सर उहाँ चाहिँ केही प्रोफेसर हो, त्यो टोली सबै एटरी जानुपर्छ, भेट्न त्यो पनि भनौँ।
ए ल ल ल ल ल, अब हामी कार्यक्रममा छोट्याउँछ, करिब करिब यही हो।